दिल्ली दाजु, जितबहादुरजी, महिला नेत्रीहरू, सुमन दाजी लगायत अनि हाम्रा चाहिने सबिनजी, सबिन कमरेड र चाहिने नगर कमिटीमा प्रतिनिधित्व गर्ने सुवेदी कमरेड लगायत मेरै कमिटीका साथीहरू, हामी योभन्दा पहिले पनि नगर यो 15 नम्बर वडा कमिटी जस्तो कि सबिन कमरेडले भन्नुभयो, योभन्दा पहिले 2.5-3 वर्ष मेरो नेतृत्वमा आउनुभन्दा पहिले आफूले भन्दाखेरि अलिकति गफ लगाए जस्तो हुन्छ, तर कमरेडहरूलाई जग जाहेरै छ, बिल्कुल निदाएको अवस्थामा थियो। यहाँ मैले त भनिहालेँ, मैले माइन्युट समेत पाइनँ 15 नम्बर। पहिलेका चाहिने कमिटीका साथीहरूले मलाई माइन्युट पनि उपलब्ध गराउनु भएन। त्यति अस्तव्यस्तको अवस्थामा यो जिम्मेवारी पार्टीले मलाई त्यति बेला दियो। र जस्तो गरी सबिन कमरेडले भन्नुभयो कि मैले चाहिने जिम्मेवारी पाउने बेलामा प्रेस चौतारी लथालिङ्ग भएको र हामी असाध्यै अल्पमतमा परेको अवस्थालाई पनि मैले अहोरात्र खटेर जिल्लामै एक नम्बरको अब्बल बनाउन सफल भएको छु भने जस्तै मैले पनि आफूलाई यो 15 नम्बरमा विवाद रहित ढङ्गले जहिलेदेखि मैले यो कामको सुरुवात गरेँ, मेरा आदरणीय अग्रजहरू, मेरा आदरणीय गुरुहरू, मेरा काका, मेरा दाजुभाइ, मेरा सहपाठी र मेरा मित्रहरूले हरेक ठाउँ, हरेक पल, हरेक पाइलामा मलाई सहयोग गर्नुभयो। र आज हामी कमसेकम हाम्रो आत्मविश्वास यो ढङ्गले बढाएको छ कि ल इतिहासमा कहिले पनि नजितेको यो 15 नम्बर वडा यसपटक हामी जित्छौँ, यसपटक सूर्यको झन्डा यो 15 नम्बर वडामा फहराउँछ भन्ने कुराको आत्मविश्वास हामी सबैमा बढ्नुको कारण हामी सबैको सामूहिक प्रयासको कारणले मात्र यो सम्भव भएको हो। एक्लो व्यक्तिले चाहेर पनि कहीँ केही गर्न सक्दैन। मलाई हरेक ठाउँमा, हरेक पाइलामा मेरा कमिटीका साथीहरूले सहयोग गर्नुभयो, मेरा अग्रजहरूले सहयोग गर्नुभयो। त्रुटिहरू भए, मान्छेबाट त्रुटि हुन्छ, त्यसलाई हामी सच्याउँदै अगाडि बढ्यौँ। यही क्रममा अहिले तत्काल रूपमा जति जति अग्रज कमरेडहरूसँग मैले सल्लाह माग्छु, ए कमरेड के गरौँ, अब कसरी अगाडि जाउँ, तपाईँहरूले देख्नु भएको चाहिँ नि केही विधि, केही प्रक्रिया, केही सिस्टम, केही सूत्र छ कि भनेर मैले धेरै अग्रज कमरेडहरूलाई चाहिँ नितान्त व्यक्तिगत रूपमा एक्लै भए पनि भेटेर उहाँहरूसँग मैले निरन्तर के अरे यो संवादलाई अगाडि बढाउने, व्यक्ति व्यक्तिलाई गएर भेट्ने, काका भए ढोकिदिने, मामा भए ढोकिदिने, ठुल्बा भए ढोकिदिने, दाजी भए ढोकिदिने, भाइ भए माया गरेर अगाडि बढ्ने, यो सूत्रलाई अगाडि सारेर विगत 3-3.5 वर्षदेखि अहोरात्र रूपमा राजकुमार अधिकारी तपाईँहरूको बिचमा खटिरहेको मैले तपाईँहरूलाई अवगत गराएँ। र अहिले हामी यो कार्यालय स्थापनादेखि लिएर त्यसपछि अब यो 15 नम्बर वडा अलिकति बौद्धिक मान्छेहरूको बसोबास गर्ने वडा भएका कारणले यहाँबाट यहाँ भएका अफिसहरूले कस्ता कस्ता क्रियाकलापहरू गरिरहेछन्, कस्तो खालको चाहिँ सेवा सुविधा जनतामा पुर्याइरहेछन्, त्यो अफिसले त्यो जनतामा पुर्याएको सेवा सुविधाप्रति जनताको मानसिकता कस्तो छ भनेर हामीले नगरपालिकाबाट पनि ऐन नियमहरू कस्ता कस्ता बने भनेर चाहिँ नगरपालिकाबाट ऐन नियम सङ्ग्रह गरेर हामीले अध्ययन गर्ने क्रम अगाडि बढाएका छौँ। तथ्याङ्क विभागमा गएर कति प्रतिशत चाहिँ यहाँ शिक्षित छ, कति प्रतिशत चाहिँ अशिक्षित छ, स्थिति कस्तो छ भनेर त्यहाँबाट पनि हामीले डाटा मागेका छौँ। खानेपानीको अफिसमा गएर 15 नम्बर वडाभित्रमा खानेपानीको पहुँच नभएका घरधुरी सङ्ख्या कति छन् हामीलाई उपलब्ध गराउनु पर्यो भनेर त्यहाँबाट पनि पहल कदमी अगाडि बढाएका छौँ। कमरेडहरू, हामी हरेक ठाउँमा पुग्ने प्रयास गरिरहेछौँ। अहिले हाम्रा अग्रजहरूले राजकुमारजी कमिटी त भएन त, टोल कमिटी चाहिने, टोल चाहिने सङ्ख्या 90-91 भन्नुहुन्छ, कमिटीको चाहिने सङ्ख्या 18-20 वटा मात्रै भन्नुहुन्छ तपाईँले, अनि यसलाई अलिकति चाहिने के अगाडि बढाउनु पर्यो भनेपछि मैले मेरा आदरणीय अग्रजहरूलाई फोन गरेर यो हजुर कसरी त्यहाँ गर्न सकिन्छ, मैले त्यो ठाउँमा कहाँ गएर भेट्नु, कसलाई सम्पर्क व्यक्ति कोही चिनाइदिनुहोस् मलाई, म जान्छु, मेरो टिम जान्छ, म एक्लैले गरेर त हुने होइन नि। यस कारणले मैले सबिन कर्मलाई पनि मैले त्यो विषयमा फोन गरेँ। राजकुमारजी अहिले मलाई नभन्नु, 27-28 गतेसम्म मेरो चाहिँ पोखरामा काम छ, म चैतको पहिलो हप्तादेखि अहोरात्र खटिनेछु भन्ने प्रतिबद्धता उहाँले मसँग व्यक्त गर्नुभएको छ। मैले किरण कमरेडलाई चाहिँ फोन गरेँ, उहाँले पनि एकजना के अरे सम्पर्क व्यक्तिको चाहिँ नम्बर दिएर चाहिँ त्यहाँ भेट्दाखेरि राम्रो हुन्छ भनेर भन्नुभएको छ। के अरे विकासनगर टोलका चाहिँ के अरे हाम्रा चाहिँ कमरेड बेचन कमरेडको चाहिँ हामीले भर्खरै मात्रै चाहिँ अति भव्य र चाहिँ सभ्य ढङ्गले त्यहाँ चाहिँ एउटा टोल कमिटी गठन गऱ्यौँ। यसरी हामी निरन्तर प्रक्रियामा छौँ, निरन्तर क्रियाशीलतामा छौँ। हाम्रो टोल जागेको छ, हाम्रो कमिटी जागेको छ। मैले तपाईँहरूबाट असाध्यै राम्रो माया, असाध्यै राम्रो स्नेह र असाध्यै राम्रो साथ पाइरहेको छु। त्यही तपाईँहरूको साथलाई आधार मानेर मैले एउटा लोगो, एउटा लाइन, एउटा कोटेसन, एउटा सूत्र पत्ता लगाएको छु। अस्ति पनि मैले त्यो भने, त्यो भनेको के हो भने मेरो वडा म जिताउँछु, यो मेरो वडा म जिताउँछु भन्ने नाराका साथ हामी अगाडि बढ्नु पर्यो। फल्नाले गरेन, उहाँ त निष्क्रिय हुनुहुन्छ, उहाँ त उता बस्नुहुन्छ, उहाँ यहाँ बस्नुहुन्न, उहाँले समय दिनु भएन, यो गुनासो अब हामीले नगरौँ। हरेक ठाउँमा जो जहाँ छ मैले मेरो वडा जिताउँछु भन्ने चाहिँ आफूभित्रै चाहिने एउटा प्रण गरौँ, हामीले अवश्य जित्नेछौँ। कमरेडहरू, अब यो हामी निर्वाचनको सन्निकट छौँ। स्वाभाविकै रूपमा वडाको चाहिने अध्यक्षको जिम्मेवारी भएको हुनाले फरक पार्टीका मान्छेहरूले देखि लिएर आफ्नै साथीहरूले पनि लौ लौ तपाईँहरूको वडामा अब उम्मेदवार को हो भनेर चाहिँ बार बार जिज्ञासा राख्नुहुन्छ। मैले भन्ने गर्छु, यहाँ व्यक्ति उम्मेदवार होइन, यहाँ पार्टी उम्मेदवार हो। नेकपा एमाले जसलाई अगाडि सार्छ, हामी एक भएर बिना कुनै सङ्कोच, बिना कुनै पूर्वाग्रह हामीले खुलेर सहयोग गर्नुपर्नेछ। यदि हामीले त्यसो गरेनौँ भने फेरि पनि हामी पछाडि पर्छौँ र हामी फेरि 5 वर्षपछि यस्तै टाइपका कार्यक्रम गरेर फेरि आत्मरतिमा रमाउने मात्रै हुन जान्छ। हामी हरेक मान्छे योग्य छौँ, अयोग्य यहाँ कोही पनि छैन। हरेक मान्छेको लामो इतिहास छ। कसैले पत्रकारितामा गरेको छ त कसैले आफ्नो व्यापारमा गरेको छ, कसैले केमा गरेको छ। जसरी पनि उसले आफ्नो जीवनलाई समाजसँग जोडेका मान्छेहरू प्रशस्त मात्रामा 15 नम्बर वडामा छन्। यसकारण योग्यताको कमी छैन, लगानीको कमी छैन, पार्टीप्रतिको लामो लिगेसीको कमी छैन। यस्ता दशौं, पन्ध्रौं, दर्जनौं उम्मेदवारहरू, योग्य उम्मेदवारहरू हाम्रो पार्टीमा 15 नम्बरमा हुनुहुन्छ। यसकारण त्यो पार्टीलाई छोडिदिउँ। पार्टीले भोलि विधि बनाउला, प्रक्रिया बनाउला, केही सूत्र हामीलाई देला, त्यसको आधारमा हामी विधि पद्धतिको आधारमा अगाडि बढौँला र निष्फिक्र ढङ्गले जसलाई पार्टीले अगाडि सार्छ, मैले जित्ने होइन, म व्यक्तिले जित्ने होइन, नेकपा एमाले जित्ने हो, मैले पनि यो वडामा नेकपा एमालेलाई जिताउने हो भन्ने ढङ्गले अब हामी लाग्नुपर्छ। र कतिपय कमरेडहरू घरबाट बाहिर ननिस्किने, कोठाभित्र मात्रै कुरा गर्ने, फेसबुकमा ब्याकबाइटिङ गर्ने, यो प्रवृत्तिलाई पनि त्यागौँ कमरेडहरू। अब हामीले प्रशंसाका फुलहरू बाँधौँ हाम्रो पार्टीको पक्षमा। हामीले गहिरो गरी निहाल्यौँ भने नगरपालिकाले गरेका सयौँ कामहरू हामीले फटाफट जनताको अगाडि भन्न सक्छौँ। प्रदेश सरकारले, आदरणीय मुख्यमन्त्रीले गरेका यस्ता थुप्रै उदाहरणहरू हामीले चाहिँ जनताको माझमा लिएर जान सक्छौँ। केन्द्र सरकारले, हाम्रो पार्टीको केन्द्र सरकारले गरेका पचासौँ कामहरू हामीले लिएर जान सक्छौँ। अघि मेरा आदरणीय अग्रज, मेरा आदरणीय दाजी, मेरो आफ्नै गाउँठाउँको मेरा अग्रज दिल्ली कमरेडले भन्नुभयो, हामी कोही फरक पार्टीमा त्यति बेला थियौँ होला, तर त्यति बेला फरक पार्टीमा भए पनि त आखिर हामी आन्दोलनैसँग त जोडिएका थियौँ नि, हामी समाजसँगै त जोडिएका थियौँ नि, फरक पार्टीमा थियौँ, अहिले यसमा आयौँ भनेर भन्दैमा पूर्वाग्रह नराखौँ भन्ने टाइपको कुरा उहाँले गर्नुभयो। म मेरो कमिटीको तर्फबाट तपाईँलाई प्रतिबद्धता व्यक्त गर्दछु कि 15 नम्बरमा त्यस्तो पूर्वाग्रही सोच कसैमा पनि छैन, हिजो पनि थिएन, आज पनि छैन, भोलि पनि रहन्न। यसकारण हामी एक भएर, एकजुट भएर 15 नम्बर वडामा विजय हासिल कसरी गर्ने त्यो मात्रै सोचौँ। अहिले हो, हामी 54 सालदेखि निरन्तर रूपमा जतिपटक यो निर्वाचन भयो त्यो निर्वाचनमा यो वडामा हार बेहोर्दै आइरहेको कटु सत्य हो। अब हामी हार बेहोर्न मन्जुर छैन हामीलाई। हामी योग्य छौँ, हामी सक्षम छौँ, हामी भेट्न सक्छौँ, कुरा गर्न सक्छौँ, छलफल गर्न सक्छौँ। बादे बादे जायते तत्त्वबोध। कहाँनिर के चिज बोलेपछि, कहाँनिर के चिजको पुसअप गरेपछि त्यसले छुन्छ भन्ने कुरा सबैको मनमा एउटा सूत्र प्रतिपादन गर्नु पर्यो। छिमेकीसित पनि राम्रो सम्बन्ध कायम गर्नु पर्यो। छलफल गर्ने बेलामा पनि यही राजनीतिको, यही चाहिँ विकास र समृद्धिको मात्रै कुरा गर्नु पर्यो। यो देशमा नेकपा एमाले विकास र समृद्धिको वाहक हो, संवाहक शक्ति हो भनेर भन्ने कुरा प्रमाणित भइसकेका छन्। अब हामी वादका विषयमा लडाइँ झगडा गर्नुपर्ने, अब हामी व्यवस्थाका विषयमा लडाइँ झगडा गर्नुपर्ने अवस्था छैन। नेपाली जनताले पाउनुपर्ने प्रशस्त मात्रामा अधिकारहरू पाएको छ। हो, केही ठाउँमा परिवर्तन परिमार्जन गर्नुपर्ने त्यो समयअनुसार हुँदै जाला। त्यतातिर अब हामीले जीवनका महत्त्वपूर्ण समयहरू खर्च गर्नुपर्ने जरुरी छैन। अब हामीले खर्च गर्ने समय भनेको समृद्धि हाम्रै पालामा हो। हामी गर्न सक्छौँ, म सक्षम छु, यो वडा मैले जिताउँछु। यो प्रण हामी सबै कमरेडहरूले गर्न जरुरी छ। आदरणीय कमरेडहरू, यो चाहिँ नि आजको यो प्रफुल्लित माहौल, यो मुस्कानयुक्त माहौल, यो चाहिँ नि असाध्यै खुसियाली क्षण हामीले चाहिँ नि हाम्रा आदरणीय अग्रजहरूलाई कमसेकम अबिरले, कमसेकम चाहिँ नि खादाले भए पनि के अरे सम्मान गर्न पायौँ। यसमा हाम्रो 15 नम्बर वडा कमिटी आभार व्यक्त गर्दछ। हाम्रो निमन्त्रणालाई स्वीकार गरेर तपाईँहरू आइदिनु भयो। यस्तो व्यस्त समयका बावजुद पनि तपाईँहरू आइदिएकोमा पनि तपाईँहरूप्रति हार्दिक आभार व्यक्त गर्दछ।
र भोलिका दिनमा पनि यसै गरी हामीलाई झकझक्याउने र काँधमा काँध मिलाउने, हरेक हिसाबले कहाँनिर मैले तपाईँलाई सहयोग गर्न सक्छु, यो वडालाई कसरी मैले सहयोग गर्न सक्छु भन्ने कुराको सूत्र पत्ता लगाएर आफू सँगसँगै हिँड्ने गरी, उपदेश मात्रै दिने गरी होइन कमरेड, उपदेश दिन दुनियाँले जानेछ, उपदेश चाहिएन अब हामीलाई, हामी पनि सक्छौँ उपदेश दिन, कामै सँगसँगै गर्ने गरी कदममा कदम मिलाएर हातमा हात मिलाएर अगाडि बढ्ने प्रण हामी गरौँ, हामी जित्छौँ। यही कुराको शुभकामना, यही कुराको सन्देश दिँदै तपाईँको यो माया निरन्तर हाम्रो 15 नम्बर वडाप्रति अविच्छिन्न रूपमा रहोस् भन्ने कामना गर्दै आज म तपाईँहरूसँग बिदा हुन्छु र यो कार्यक्रम यहीँ चाहिँ समापन भएको घोषणा गर्दछु।